हेलो मित्रहरू, के छ त हजुरहरूको हालखबर? आज पनि म नयाँ इतिहासको भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा म तपाईहरूलाई नालापानीको लडाइँ छोटो रूपमा भन्नेछु। मेरो च्यानलमा अरू पनि नेपाली इतिहासहरूको भिडियो रहेको छ, त्यसैले यो भिडियो सकेपछि च्यानलमा गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति भन्दै आजको भिडियो सुरु गरौँ। नालापानीको रक्षा गर्न बालक, वृद्ध, महिला र युवा गरी 600 जनाको समूह तयार गरिएको थियो। उक्त समूहको नेतृत्व गरेर 20 वर्षीय युवा कप्तान बलभद्र कुँवरलाई जिम्मेवारी दिइएको थियो। उता अङ्ग्रेजहरूको 8 गुणा शक्तिशाली आधुनिक हात हतियारले सुसज्ज फौजको नेतृत्व मेजर जनरल रोल्स जिलेस्पीले गरेका थिए। तथापि नेपाली तोप, गोला, धनुकाँड र खुकुरीको सामु उनीहरूको केही लागेन। लेफ्टिनेन्ट एलिस र जनरल जिलेस्पी नेपाली योद्धाबाट मारिए। अङ्ग्रेज फौज निराश भई भागेर देहरादुन फर्के। त्यसपछि मध्य नोभेम्बर सन् 1814मा ठूलो तोपसहित अङ्ग्रेज फौज दिल्लीबाट कर्नेल मावीको नेतृत्वमा आई दोस्रो पटक कलङ्गामा आक्रमण गर्यो। नेपालीहरू वीरतापूर्वक लडे। महिलाहरूले ढुङ्गा मुढा प्रहार गरे। यसरी युद्ध जित्ने आश मारेपछि अङ्ग्रेजहरूले छलनीति अपनाए। उनीहरूले नालापानीको किल्लाभित्र आउने पानीको मुहान बन्द गरिदिए। नेपाली योद्धाहरू पानी प्यासले आक्रान्त भए। अन्त्यमा 30 नोभेम्बर 1814को बिहान एकाएक किल्लाको ढोका खोली जीवित रहेका बलभद्र कुँवरसहित 60 नेपाली पुरुष, महिला तथा बालबालिका नाङ्गो तरबार लिई बाहिर निस्के। अङ्ग्रेजहरूको गोला वर्षाको पर्वाह नगरी सरासर नजिकैको खोलामा गई पानी पिएर प्यास मेटे। अङ्ग्रेज फौज नेपालीको वीरता देखेर नतमस्तक भएको थियो। बलभद्रसहित नेपाली सेना त्यहाँबाट जितगढतर्फ लाग्यो। तर किल्ला छाड्नु अगाडि बलभद्रले गर्जदै दुर्ग लिन सक्ने कसैको सामर्थ्य थिएन, तर अब हामी आफ्नो इच्छाले यो छाड्दैछौँ भनी अङ्ग्रेजलाई सम्बोधन गरेका थिए। अनि मात्र अङ्ग्रेजले कलङ्गा किल्ला ध्वस्त पारे। तर उनीहरूले त्यहाँ नेपालीको अद्भुत वीरताको प्रशंसा गर्दै सहसधारा सडकको छेउमा शिलालेख रचे। यसमा हाम्रा वीर शत्रु बलभद्र कुँवर र उनका वीर गोर्खा साथीको स्मृतिमा सम्मानोपहार लेखिएको छ। यो शिलालेख आज पनि त्यहाँ सुरक्षित छ। ल साथीहरू, यो त थियो नालापानीको लडाइँ। मैले छोटोभन्दा छोटो रूपमा तपाईँहरूलाई नालापानीको युद्ध भनेको थिएँ। आशा छ हजुरहरूले केही नयाँ ज्ञान पाउनुभयो भनेर। यति भन्दै आजको भिडियो यहीँ सकिएको छ। अन्त्यमा भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।